आज चाहिँ फेरि दिन यति राम्रो भएको छ कि यस्तो घाम, पुरा घाम लागिरहेको छ आज। यस्तै छ पुरा पुरा टनटन घाम। हेलो, गुड मर्निङ, नमस्ते। आज दिन चाहिँ पुरै घामले पुरै पोल्ने घाम, फेरि यस्तो यस्तो पाराले आउँछ घाम आयो भने। अब माथि पूजाहरू गरेर आयो, अब छुमीहरू बनाउनु छ फेरि। अब कुखुराहरूलाई चारो दिने बिहानको ड्युटी अब त्यही सुरु गर्नु पर्यो। ल त, अब चारोहरू दिनु पर्यो। हेर्दै गर्नु होला है मेरो भिडियो। हवस् त। र किन गरमले पनि यस्तै घाँसमा सुत्दैछ। चारोहरू दिन जानु पर्यो। बिहानको ड्युटी चाहिँ गरिहाल्नुपर्छ। ओ चारो अब यिनीहरूलाई दिन गएको। हेर यिनीहरू, आम्मामा, ऊ माथि माथि चढेर बस्छ यिनीहरू, यस्तो खालको। ल त, यिनीहरूलाई पनि दियो। अब अरूलाई तिनीहरूलाई दिनुपर्छ। अब ठुल्ठुलोहरूलाई दिँदा एकछिन छोरी पनि दिनु पर्यो। आहा, यिनीहरूलाई भात पनि दिनुपर्ने थियो। यिनीहरूलाई भात पनि अलिक दिनुपर्छ होला। भरे बेलुका दिन्छु कि। ल, अब जान्छु दिन। हैस। ल त, अब यिनीहरूको ड्युटी पनि सक्यो। कुखुराहरूको सबै दिइहाल्यो। ए र कि त्यहाँ। ल त, सकेर आयो। अब आमा, आमा, गुड मर्निङ।
Good morning.
अब यिनीहरू सफा गर्नु छ, अब छुमी बनाउनु छ। अब यहाँ सबै ल्याएर सफा गर्दैछ आन्टीले। अब बसेर चिया खानुपर्छ होला अब। ल त, अब बाहिर त घामले आम्मामा पुरा फेरि घाम लाग्यो भने त्यस्तो घाम लाग्छ फेरि। पोल्ने गरेर घाम लाग्छ। त्यो त झन् घाम लाग्यो भने पोल्ने गरेर।
घाम लाग्दा पनि काम गर्नु सक्दैन, पानी पर्दा पनि काम गर्नु सक्दैन। त्यस्तै पो छ यता त, के हो। अब चिया लिनु पर्यो। हवस् त, ले। हवस् त, अब चिया लिइहाल्नु पर्यो, खाएर भेटौँला। हवस् त। छुनी पनि बनायो। लु, आज चाहिँ यो माछा ग्रेभीसँग खाएको खाना। ल त। माछा ग्रेभीसँग आज चाहिँ। हवस् त। यो साइडमा राखिदिनु नि भयो, यहाँ राख्नु। पुरा कमिला आउँछ।
लामो कुचो सफा गरिहाल्नुहोस् न, त्यो दाग पसिहाल्दो रहेछ। माछा खानु पुरा छ त। माछा बेसी बेसी बनाएछ माछा। बेसी भएछ। ल, ल। अलिकति बिचरा भनेको माने नि। जा उता भन्दाखेरि माने क्या। अन्त त भात। लौ त, खाना पनि भयो अब। बिरालो खाँदैन? हो, छोड्दे। लौ त। ए, अम्बक पाकेको थुप्रै पाक्दै जाँदो रहेछ, झर्दै जाँदैछ। यहाँनिर पनि यस्तो ठुलो ठुलो भइसकेको छ कोही त। यी यत्रो यत्रो पनि रहेछ नि। भित्र भित्रतिर सब पाक्दै जाँदैछ। ऊ माथितिर पनि सबै पाक्दै झर्दै चराले खाँदै गर्दैछ। कस्तो मिठो लाग्यो?
एकदम मिठो रहेछ।
यो पाकेको होइन, ठिक्कै पाकेको चाहिँ टिपेर खाएको। पुरा पाकेको त म गुलियो बेसी, पुरा गुलियो न गुलियो खालको हुन्छ। यो निम्बु चाहिँ फेरि कम्ती भएको छ नि, निम्बु पनि फेरि। निम्बुहरू हेर्नुहोस् है, आमामामा। पुरा भएछ निम्बु पनि। सुन्तला उयो दाना, उयो बोटमा अलिक उयो भयो, पहेँलो भयो, के रोग लाग्दो रहेछ हौ? के रोग लागेछ यसलाई अब फेरि? यसलाई चाहिँ के गर्नुपर्छ कोनि, तपाईँहरूलाई याद छ भने भनिदिनुहोस् है। पहेँलो पत्ता हुँदैछ, मतलब रोग लागेको नि यो। यसको इलाज चाहिँ कसरी गर्छ अब तपाईँहरूले भनिदिनुहोस् है। यो चाहिँ यस्तो हुँदैछ, आधा पाता चाहिँ पहेँलो भइसकेछ, आधा पाता चाहिँ ठिकै छ। यो चाहिँ ठिकै छ, आधा पाता चाहिँ हो, आधा पाता चाहिँ पहेँलो भइरहेछ। यसमा पुरा भएको थियो सुन्तला बोट चाहिँ, योपालि भएन। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।